महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइएको छ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर मनाइएको हो। परब्रह्माले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिव स्वरूप धारण गरेकाले मध्यरातमा चतुर्थी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय कथन रहेको छ। शिवजी उत्पन्न हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालारात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो, बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसे सर्वसिद्धि लाभ भई यमलोक जान नपर्ने धार्मिक विश्वास छ। त्यस्तै यसै दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। यसैबीच महाशिवरात्रि पर्वका अवसरमा काठमाडौँको पशुपति मन्दिरमा लाखौं भक्तजन पुगेका छन्। देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लागेको छ। महाशिवरात्रिका अवसरमा बुधबार बिहान 2 बजेदेखि नै पशुपतिनाथका चार ढोका खोलिएको थियो। महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि बाहिर 4 र भित्र 8वटा लाइनको व्यवस्था गरिएको छ। पशुपतिनाथसँगै उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर लगायत शिव मन्दिरमा पनि भक्तजनहरूको घुइँचो लाग्दछ।